प्रचण्ड भन्नेको एकजना नेपालको यस्तो नाम हो जसले नेपालको सिङ्गो नेपालका नेपालीहरूको भविष्य नै बर्बाद पारेको हो। उनीप्रति त्यो दोहोरो चरित्र, तेह्रो चरित्र यो केही सामान्य कुरा हो। भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने, त्यही भारतमा गएर लुक्ने, भारतको हतियार ल्याएर नेपाली जनता मार्ने, अनि त्यो अमेरिकन साम्राज्यवाद भन्ने आफ्नो श्रीमती उपचार गर्नसम्म अमेरिका लाने, अनि त्यो अमेरिकन साम्राज्यवादले दिएको टेलिफोन सेट प्रयोग गर्ने, अमेरिकाले दिएको M16 हतियारहरूसम्म प्रयोग गर्ने, SLR प्रयोग गर्ने, अनि भित्तामा नारा चाहिँ अमेरिकन साम्राज्यवाद लेख्ने भन्ने यो उनको पुरानो कथा कहानी हो। यी शीर्ष नेताहरूका सन्तानहरू, उहाँका छोराछोरीहरू एकजना पनि नेपालमा छैन, साराका सारा विदेश बस्छन्, विदेशमै बस्छन्, त्यहीँ अमेरिका बस्छन्, अमेरिका खान्छन्, युरोपमा जान्छन्। तर भोलि एमसीसी लागू भयो भने ती नेताहरूको केही पनि जान्छन्। जुन 55 अर्बले मुलुक कायापलट गर्छ भन्नेहरू अन्धा हुन्, ती अन्धाहरूको रतन्दोको अपरेसन गर्न आवश्यक छ। अब पनि यिनीहरूलाई एमसीसी पारित गर्छौँ भने 55 अर्बमा यो देश कायापलट हुन्छ। नेपाल भन्ने देशको राजनीतिक स्थिरता भयो, विदेशी हस्तक्षेप भएन भने नेपालले यति पैसा कमाउँछ कि जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज यो नेपालको कानुनको धज्जी उडाएको, नेपालको कुनै पनि व्यक्ति, कुनै पनि व्यवसायीहरूलाई अदालतले पुष्टि गरेर त्यहाँभित्र छिर भनेर यदि प्रमाणित गरेर सम्बन्धित निकायले अनुसन्धान विभागलाई गर्यो भने नेपालका अनुसन्धान अधिकृतहरू कसैको घरमा पनि छानबिन गर्छ। आज पनि नेकपा माओवादी केन्द्रभित्र बिचरा त्यस्ता सन्त नेताहरू छन् जो आफ्नो बिहान बेलुकाको रोजीरोटी धान्नका लागि पनि मुलुकमा भ्रष्टाचार नगरेका मान्छे छन्। काङ्ग्रेसभित्र पनि त्यस्ता मान्छे छन्, एमालेभित्र पनि त्यस्ता मान्छे छन्। आशै नभएको त्यो केटाकेटीको त्यतिकै त्यो भए पनि हुन्छ, नभए पनि हुन्छ। शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री नभएर चुप लाएर बसे पनि कोही प्रधानमन्त्री नभए पनि देश चल्छ, ल चले होइन। मन्त्री नभयो भने त देश चल्दो रहेछ त। अस्ति त शेरबहादुर देउवाले 2 जना कि 3 जना मन्त्री राखेर 2-3 महिना त चलाउनु
पछिल्लो समय एमसीसीको विषय फेरि एकपटक उठेको छ होइन? प्रचण्डजीको दोहोरो चरित्रमाथि प्रश्नहरू उठिरहेको छन्, तपाईँ के भन्नुहुन्छ? प्रचण्डजीले यस्तो दोहोरो चरित्र किन देखाउनु भयो, के कारणले?
होइन। अहिले हामी प्रचण्डको पछाडि लाग्नुभन्दा पनि प्रचण्डको त चरित्रै त्यही हो। किनभने प्रचण्ड भन्नेको एकजना नेपालको यस्तो नाम हो जसले नेपालको सिङ्गो नेपालका नेपालीहरूको भविष्य नै बर्बाद पारेको हो। उनीप्रति त्यो दोहोरो चरित्र, तेह्रो चरित्र यो केही सामान्य कुरा हो। भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने, त्यही भारतमा गएर लुक्ने, भारतको हतियार ल्याएर नेपाली जनता मार्ने, अनि त्यो अमेरिकन साम्राज्यवाद भन्ने आफ्नो श्रीमती उपचार गर्नसम्म अमेरिका लाने, अनि त्यो अमेरिकन साम्राज्यवादले दिएको टेलिफोन सेट प्रयोग गर्ने, अमेरिकाले दिएको M16 हतियारहरूसम्म प्रयोग गर्ने, SLR प्रयोग गर्ने, अनि भित्तामा नारा चाहिँ अमेरिकन साम्राज्यवाद लेख्ने भन्ने यो उनको पुरानो कथा कहानी हो। हामीले त्यतिखेर पनि भनेका थियौँ कि यो एमसीसी ल्याउने मुख्य मान्छे प्रचण्ड हुन्, प्रचण्डको दोहोरो चरित्र छ भनिरहँदाखेरि नेपालका माओवादीका समर्थकका साथीहरू, प्रचण्डका केही कार्यकर्ताहरू, उहाँहरूले हाम्रो विरोध गर्नुहुन्थ्यो। तर आज पुष्टि भयो नि त। 2068 सालमा पहिलो प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री धनमान पुन, उदाहरणको लागि वर्षमान पुन धनी उद्धाकारी भन्छौँ हामी चाहिँ उनलाई, तिनीले अमेरिकामा गएर अर्थमन्त्री भएको बेला एमसीसी चाहियो भनेर प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्ताव सकिने बित्तिकै 2073 सालमा दोस्रो पक्षमा प्रधानमन्त्री प्रचण्ड बन्नुभयो। प्रचण्डले एउटा समिति गठन गर्नुभयो। ती आज जति पनि ती बुदाहरू एमसिसीका राखेर सबै प्रचण्डले सहमति गरेका बुदा हुन्। उहाँले समिति गठन गर्नुभयो। त्यसको नेतृत्वमा कृष्णबहादुर महरा तत्कालीन अर्थमन्त्रीले एउटा समिति तयार पारेर सिग्नेचर गर्न ठेक्क पार्नु भएको थियो। उहाँको सरकार गयो। सरकार गएपछि फेरि नेकपा माओवादीको केन्द्रको सरकार र यही अहिले काङ्ग्रेसको दुईवटाको सरकारमा मन्त्री परिषदले निर्णय गरेर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गरेको। र एमसीसी ल्याउने यदि कोही हो भने एक नम्बरमा माओवादी हो, दुई नम्बरमा काङ्ग्रेस हो। अनि यो कुरा त आज पुष्टि भएको छ।
तर काङ्ग्रेसले त
तर यो हिजो कसले के गर्यो भन्ने कुरामा अहिले हामी जानु हुँदैन। अहिले हामी सबै हिजो गल्ती गरे उनीहरूले, यो गल्ती हामीले गऱ्यौँ, अब यसलाई हामीले रोक्नुपर्छ भन्ने हिसाबमा यदि अब जाने हो भने माओवादीका पनि धेरै साथीहरूले यसलाई समर्थन गर्नुहुन्छ, अर्थात् यसलाई रोक्नुहुन्छ। तल्लो स्तरका कार्यकर्ताहरू आज पुरै एमसिसीको विरुद्धमा हुनुहुन्छ। माओवादीको मेरो हिसाबमा लाग्छ 90% भन्दा बढी कार्यकर्ताहरू आज पनि एमसिसीको विरुद्धमा छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि आज एमसिसीको विरुद्धमा छन्, तर नेताहरू एमसिसीको समर्थनमा छन्।
जस्तो मैले भन्न खोजेको, प्रचण्डजीको दोहोरो चरित्र केही समय अगाडि मात्र बाहिरियो, आजभन्दा पहिला जे जस्तो भए पनि उहाँले खुलेर एमसिसीको विषयलाई लिएर चाहिँ समर्थन गर्नुभएको थिएन, संशोधन गरेर मात्र पास गर्नुपर्छ जस्ता कुराहरू आफ्नो कार्यकर्तामा, आम जनतामा पनि भाषण सभा सम्मेलनमा भनि नै राख्नुहुन्थ्यो।
खैन
यद्यपि देउबाजीले चाहिँ पास गर्नुपर्छ, हामीले पत्र पठाएको हौँ भन्दाखेरि पनि उहाँले चाहिँ होइन त्यो पत्र पठाएको छैन भनेर नै भनिरहनु भएको थियो। काङ्ग्रेसको धारणा त स्पष्ट रूपमा बुझ्यो, उहाँहरू एमसिसी पास गर्ने भनेर भनिरहनु भएको छ।
काङ्ग्रेसको होइन, काङ्ग्रेसको नभनौँ।
काङ्ग्रेसका केही शीर्ष नेताको भनौँ,
काङ्ग्रेस नेताहरू, काङ्ग्रेसलाई नेतृत्व गर्दै हिँडेका शेरबहादुर देउवा प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले स्पष्ट रूपमा जताततै भनि नै रहनु भएको छ होइन, एमसिसी पास गर्ने बरु गठबन्धन टुटे टुट्छ जस्ता कुराहरू पनि गर्नुभयो। अब के हुन्छ, एमसिसी त झन् गिजिलिँदै गयो।
एमसिसी नआउँदै त नेपाल एउटा सार्वभौम देशको प्रधानमन्त्री र यहाँका नेताहरूलाई टेलिफोन गरेर थर्काउने हैसियत राख्ने अमेरिकनहरू भोलि एमसिसी आयो भने छोड्छन्? जिउँदै हामीलाई छोड्दैनन्। र अर्को अब नेपालका जनतालाई सबैलाई मेरो के आएर तपाईँको पार्टी ठुलो हो, ल तपाईँ पार्टीको अन्धभक्त हुनुहुन्छ, तर एमसिसी रोक्न सडकमा आउनुहोस्, एकजना घरमा नबस्नुहोस् न कृपया। भोलि सडकमा एमसिसी लागू भयो भने यी नेताहरूको केही पनि जाँदैन, उहाँहरूलाई केही पनि असर पर्दैन, किनकि यी हिजो पनि दलाल थिए, आज पनि दलाल हुन् र भोलि पनि दलाली गर्छन्। यिनीहरूका सन्तान कोही पनि नेताको सन्तान नेपालमा छैन। शीर्ष नेताको सन्तानको प्रत्येकको सन्तानको तपाईँको लिस्ट तयार पारेर हेर्नुहोस्, चाहे त्यो माओवादीको होस्, चाहे राप्रपाको होस्, चाहे अन्य कुनै दलका शीर्ष नेताहरू जो छन् अहिले, यी शीर्ष नेताहरूका, ती काङ्ग्रेसका हुन्, काङ्ग्रेसको त म्याक्सिमम् भइहाल्यो, एमालेका यी शीर्ष नेताहरूका सन्तानहरू, उहाँका छोराछोरीहरू एकजना पनि नेपालमा छैन। साराका सारा विदेश पढ्छन्, विदेशमै बस्छन्, त्यहीँ अमेरिका बस्छन्, अमेरिका खान्छन्, युरोपमा जान्छन्। तर भोलि एमसिसी लागू भयो भने ती नेताहरूको केही पनि जाँदैन। तपाईँ हामी जस्तै जो अहिले सर्वसाधारण जनता छौँ र जो अहिले कार्यकर्ता छ नेताको, तिनैका लागि भोलि गाह्रो हुने हो। अफगानिस्तानमा अमेरिकन छिर्दाखेरि हमिद कारजाईलाई गाह्रो भएन, हमिद कारजाई सत्तामा थियो, सत्तामा रहिरह्यो र सत्तामा छ आज पनि। र अशरफ घानीलाई गाह्रो भएन, उनको छोरी अमेरिकामा पढ्थिन्, अमेरिकामा खान्थिन् र अमेरिकनको अरबपतिको भन्दा धनाढ्य जीवन जिउँथिन् भनेर टाइम्स अफ ओले तपाईँको न्युयोर्क टाइम्सले समाचारसम्म लेखेको हामीले पढ्न पाएका छौँ। उनी भाग्दाखेरि चारवटा हेलिकप्टरमा पैसा लगेर धन लगेर भागे, केही असर पर्यो? हो त्यस्तै अहिले माधव नेपाल प्रचण्ड र अहिलेका यी नेताहरू भोलि अमेरिका आयो भने यिनलाई केही पनि असर पर्दैन, यिनीहरू विदेश भागिहाल्छन् भने असर कसलाई पर्ने हो? त्यही हमिद कारजाईका कार्यकर्ताहरू मारिएनन्, त्यही तपाईँको अशरफ घानीका कार्यकर्ताहरूको बिजोग बनेन भने भोलि यही नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको बिजोग बन्छ, भोलि यही एमालेका कार्यकर्ताहरूको बिजोग बन्छ, भोलि यही माओवादीका कार्यकर्ताहरूको बिजोग हुन्छ। भोलि हामीले यतिखेर पार्टी व्यक्तिभन्दा पनि मुलुकको कुरा हो, मुलुकको स्वाधीनताको कुरा हो। अमेरिकाको एमसिसीको डोनेसन जुन 55 अर्बले मुलुक कायापलट पर्छ भन्नेहरू अन्धा हुन्, ती अन्धाहरूको रतन्दोको अपरेसन गर्न आवश्यक छ। अब पनि यिनीहरूलाई एमसिसी पारित गर्छौँ भने 55 अर्बमा यो देश कायापलट हुन्छ। ती एमसिसीका भित्रका सम्झौताहरू कार्यान्वयन गर्ने निकायलाई हामीले संशोधन गर भनेको छ, संशोधन गर्न पनि नमान्ने, नेपालको कानुन मिच्न खोज्ने, नीति बनाउन खोज्ने र आज धम्की दिए, आज बिहान धम्कीसम्म दिए नेताहरूलाई।
किन यसरी के व्यक्तिगत स्वार्थ छ अमेरिकाको? त्यही त ज्ञानेन्द्रजी, के के व्यक्तिगत स्वार्थ छ भनौँ न यो अमेरिकाको नेपालमा, नेपालको भूमिमा एमसिसीको प्रोजेक्ट मार्फत भनौँ या एमसिसीको जुन एउटा अनुदान छ, हामी त अनुदान भनेरै बुझिराखेका छौँ या अनुदान भनिराखिएको छ, यसको माध्यमबाट चाहिँ के स्वार्थ छ खासमा?
अमेरिकाको स्वार्थ धेरै ठुलो स्वार्थ छ। अमेरिका अहिले विश्वबाट पलायन बन्दैछ। अमेरिका नेपालमा रखेर चीन र भारतलाई गडबड गर्न चाहन्छ, नेपाललाई जीवनभरि प्रगति गर्न दिन चाहन्न। नेपालसँग उसको दुश्मनी होइन, धेरैले सोच्ला नेपालसँग उसको दुश्मनी हो। अमेरिकाको दुश्मनी नेपालसँग होइन, अमेरिकाको दुश्मनी विश्वमा उदाउँदै गरेको चीन र उदाउँदै गरेको भारतसँग हो। र भारत र चीन एक बने भने युरोप र अमेरिकाको जुन अहिले अर्थतन्त्र विकास छ त्यो विकास अबको 20 देखि 30 वर्षभित्र साउथ एसियामा हुन्छ। यदि हामीले बीआरआई कन्सेप्ट अन्तर्गत बसेर तीनवटा सडक, उत्तर उता पश्चिमको तपाईँको आएर कर्णाली करिडोर, मध्यको तपाईँको रसुवा नाका र पूर्वको तपाईँको आएर ताप्लेजुङबाट भएको जुन सडकलाई भारत र चीन यदि जोडियो भने त्यहाँबाट कन्टेनरहरू गए, भोलि युरोपले जसरी युरोपियन युनियनको युरो डलर चलायो त्यस्तै गरी हामी भोलि साउथ एसियामा हामी एउटै पैसा पनि त चलाउन सक्छौँ। भोलि हाम्रो इकोनोमी त बुस्ट हुन्छ नि त, इकोनोमी त बलियो हुन्छ। आज विश्वको दोस्रो धनी राष्ट्र छ, आज पनि अमेरिका चीनको ऋणमा छ भनेपछि आज पनि भारत विश्वको उदाउँदो देश छ र भारत र चीनलाई एक बनाउने देश भनेको सिर्फ नेपाल हो। नेपाल भन्ने देशको राजनीतिक स्थिरता भयो, विदेशी हस्तक्षेप भएन भने नेपालले यति पैसा कमाउँछ कि जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। किनकि भारत र चीनमा जुन ट्रान्जेक्सन हुन्छ त्यसको ट्रान्जिट कर भन्छ। जसरी सिङ्गापुरमा पोर्टको करले सिङ्गापुर बनेको, आज मरिसस पोर्टमा आएको करले बनेको, सिङ्गापुरमा तपाईँको रोकिएका पानी जहाज र बन्दरगाहको ट्याक्सले आज सिङ्गापुर अरब विश्वको धनी राष्ट्र बनेको छ, आज मरिसस बनेको छ। त्यस्तै नेपाल भोलि के हुन्छ, सुक्खा बन्दरगाहको नेपाल एउटा ट्रान्जिट पोइन्ट हो। यसले ठुलो अर्थतन्त्र विश्वको झन्डै 7 अर्ब जनसङ्ख्या मध्ये 4 अर्ब जनसङ्ख्यालाई नेपालको बाटोबाट परेको हुन्छ।
भने नेपाललाई ठुलो फाइदा हुन्छ। नेपाल मात्र होइन, चीन विकसित हुन्छ, नेपाल हुन्छ, भारत हुन्छ र साउथ एसिया अगाडि बढ्यो भने सबभन्दा बढी घाटाको लागि छ अमेरिकनहरूलाई र युरोपियनलाई छ। अनि त्यो कुरा रोक्नका लागि ऊ नेपालमा आउन चाहन्छ, नेपालमा दङ्गा गर्न चाहन्छ, नेपालमा हिंसा गर्न चाहन्छ। हिजो माओवादी भन्नेको जुन धनयुद्धका नाममा अमेरिकनकै सपोर्टमा नेपालमा हिंसा भयो 10 वर्ष, देश कति पछाडि पर्यो। तिनै अमेरिकनहरू आएर अन्तिममा डिसिजन गर्ने र युएन सियुएन के के ल्याएर डिसिजन गर्ने लेभलमा पुगेर माओवादीका सेनाहरूलाई अल्पत्र पारे भने यिनै अमेरिकाको उस्काहटमा अब देशमा द्वन्द्व गर्न चाहन्छन्, हिंसा गर्न चाहन्छन्। अनि नेपाललाई हिंसात्मक गतिविधिमा राख्यो भने चीन र भारत एक हुन पाउँदैनन् अनि विश्वभरि अमेरिकाले अबको 100 वर्ष पनि विश्वमा राज गर्न पाउँछ। त्यो राज गर्ने कुरा रोकिँदैछ, त्यसका लागि एमसीसी ल्याउँदैछ।
अनि यत्रो सबै कुराको हेक्का चाहिँ के नेपालको राजनीतिक दलका नेताहरूलाई नभएको हो कि कार्यकर्ताहरूलाई नभएको हो कि के हो खासमा, किन?
को यी नेता हुन्? यी नेताहरू होइनन्, यी आफ्नै आमाका बलात्कारी जस्तै छन् यिनीहरू। यिनलाई नेता भन्न मिल्दैन। आफ्नी आमाको स्वाधीनता बेच्नेलाई नेता भन्न मिल्छ। यी आमा बलात्कारीहरू हुन्, यिनलाई नेता भन्यो भने हामीलाई पाप र घिन लाग्छ।
अनि यो कुरा त शेरबहादुर देउवाले पनि भनिसक्नु भएको छ नि होइन?
कसले?
भनौँ न, शेरबहादुर देउवाले त खुलेर भन्नु भने मेरो देशको हित नहुने काम म कहाँ गर्छु र, म पनि त यो देशको नागरिक हो, म मेरो देशको हित नहुने काम गर्दै गर्दैन भनिसक्नु भयो नि।
शेरबहादुर ल ठिक छ, शेरबहादुर देउवा उहाँलाई यदि एमसीसी ठिक छ भने कुन कुन बुँदा ठिक छन्? आज अमेरिकाको एउटा विदेश मन्त्रीले, विदेश मन्त्री पनि होइन, सहायक मन्त्रीले, मुख्यमन्त्रीको पनि फुल मन्त्री होइन, सहायक राज्य मन्त्री जस्तो भन्दा पनि अझ तल्लो सहायक मन्त्रीले फोन गरेर थर्काउँदाखेरि नेपालीको इज्जत कहाँ गयो थाहा भएन। त्यही अमेरिका हो, राजा वीरेन्द्र भ्रमण गर्दाखेरि सडकमा तपाईँको 4 दिनसम्म छुट्टी दिएको थियो। त्यही अमेरिका हो, हिजोका राणाहरूले भ्रमण गर्दाखेरि खुट्टामा ढोक गरेर दाम चढाउँथ्यो। आज त्यही अमेरिका एउटा सहायक मन्त्रीले देशको प्रधानमन्त्रीलाई आछु आछु पारेको छ। हैसियत नेपालीको कहाँ पुग्यो भन्नुहोस्। अझ यिनलाई नेता भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाजीले हिजो भन्नुभयो होइन, महाकाली सन्धि गरेपछि अरबौँ पैसा आउँछ भन्नुभयो होइन। कतिसम्म भन्नुभयो भने प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीले त प्रत्येक रुखका पात पातमा बिजुली बल्छ अरे। आज महाकाली सन्धिबाट बिजुली आयो नेपाल, झन् देश अन्धकार बन्यो। कोशी ब्यारेज सम्झौताबाट आयो। यी हिजो पनि राष्ट्रघाती हुन्, आज पनि हुन् र भोलि पनि राष्ट्रघाती हुन्। र यिनै राष्ट्रघातीलाई चुन्ने ती कार्यकर्ता झन् महाराष्ट्रघाती हुन्।
अब अलिकति प्रश्न पारिदिन जरुरी छ होइन। हामी जहिले पनि एमसीसीको विरोध गरेको देख्छौँ, हामी गर्छौँ पनि। तपाईँले उठाएका मुद्दाहरूमा अवश्य पनि आम नागरिकले विचार गर्नु होला, सोच्नु होला, बुद्धि पुर्याउनु होला होइन। तर खासमा ठ्याक्कै भूमिका नबाँधेर 1 2 3 मा भन्नुपर्दा तपाईँलाई चित्त नबुझेको बुँदाहरू यो यो धारा भन्नु परेन कि यो यो कुराले गर्दा चाहिँ एमसीसी राष्ट्रघाती छ, यो यो कारणले चाहिँ हामीले एमसीसीलाई समर्थन गर्नु हुँदैन भनेर पनि त आम नागरिकलाई भनिदिनु पर्यो नि। किनभने नेताहरूले बोल्नुभएको छैन खुलेर, आम नागरिकलाई कसैले बुझाएको छैन, सबैजना पढे लेखेको हुनुहुन्न। एउटा पत्र नेपाली पत्रमा एउटा छ, अमेरिकासँग साइन गरेको पत्र एउटा छ, इङ्ग्लिस र नेपालीमा भनौँ अझ फरक फरक छ। तपाईँले अस्ति हामीसँग अन्तर्वार्ता गर्ने क्रममा भन्नु पनि भएको थियो होइन। यो सबै कुरा बुझाउन त जरुरी छ नि ज्ञानेन्द्रजी होइन। यो झन् गिजलियो क्या नबुझेर, प्रष्ट रूपमा भनिदिनु न सबैभन्दा।
प्रष्ट रूपमा 4वटा बुँदादेखि 5वटा बुँदाहरूसम्म राष्ट्रघाती हुन्। एक नम्बरमा एमसीसी र नेपालको राष्ट्रिय कानुन बाजिएका खण्डमा होइन, एमसीसी सम्झौता लागू हुने, नेपालको राष्ट्रिय कानुन लागू नहुने भन्छ एउटा कुरो। अर्को कुरा के भन्छ भने सबभन्दा ठुलो कुरो, कुनै पनि एमसीसीमा कार्यरत कर्मचारी या भूतपूर्व कर्मचारीहरूले नेपालको कुनै पनि अकर्मण्यताबाट उत्पन्न हुने मृत्यु सम्बन्धमा पनि एमसीसी के छ, जवाबदेहिता छैन। कसैले हिंसा बलात्कार जस्ता अन्याय अत्याचारहरू यदि नेपालमा कहीँ कामको सिलसिलामा कसैलाई मार्यो यदि भने पनि त्यसलाई कानुन लाग्दैन नेपालमा, उसले जे गरे पनि हुन्छ, ऊ खुला साँड भयो। 2 नम्बर। 3 नम्बरमा के छ भनेपछि अडिट नेपालबाट होइन अमेरिकन कानुनबाट गर्ने भन्छ। 4 नम्बरमा चाहिँ अर्को कुरा के छ भने कुनै पनि सम्झौताहरूको तपाईँको फाइनल डिसिसन गर्दाखेरि भारतलाई सोध्नुपर्ने भन्ने छ 4 नम्बरमा। 5 नम्बरमा चाहिँ के छ भनेपछि उसको एमसीसीको कुनै पनि सुरक्षा गर्ने जिम्मा नेपाली सेना, नेपाली प्रहरी र नेपालको सुरक्षा एजेन्सीलाई छैन, त्यसको जिम्मा अमेरिकन सेनाले गर्छ संरचनामा।
जस्तो भन्नु
भनेपछि त्यसले अहिले अमेरिकन सेनाले गर्छ भन्ने त भनेको छैन। के भनेको छ, नेपालको कुनै पनि सुरक्षा लिँदैनौ भनेपछि कहाँको ल्याउँछ त? अनि अमेरिकन त ल्याउने हो, किनभने ऊ कुनै एनजिओ त होइन, ऊ त अमेरिकाको सरकारी निगम हो भने त्यो कारणले नेपालमा सेनाले आउन। अनि अर्को कुरा, कुनै पनि एमसीसीको कार्यरत क्षेत्रभित्र कुनै पनि नेपालको राष्ट्रिय अनुसन्धान र कुनै पनि कर्मचारी र कसैले गरी सोधपुछ गर्न जानु पर्यो भने एमसीसीको अनुमति बिना छिर्न पाइने छैन भन्छ। आज यो नेपालको कानुनको धज्जी उडाएको, नेपालको कुनै पनि व्यक्ति कुनै पनि व्यवसायीहरूलाई अदालतले पुष्टि गरेर त्यहाँभित्र छिर भनेर यदि प्रमाणित गरेर सम्बन्धित निकायले अनुसन्धान विभागलाई गर्यो भने नेपालका अनुसन्धान अधिकृतहरू कसैको घरमा पनि छानबिन गर्न जान पाउने अधिकार छ नेपालमा।
तर एमसिसीले त्यो नगर भन्छ। यसको मतलब नेपालका खानीहरू, नेपालका सूचनाहरू, नेपालका तपाईँको युरेनियम जस्ता धातुहरूलाई नेपालबाट उसले उडाएर अमेरिका लिने उसको प्लान हो।
एउटा डर पनि छ नि त होइन, भोलि श्रीलङ्का जस्तो हुने हो कि, एमसिसी फिर्ता गरेपछि भोलि डलरको अभाव हुने हो कि, अप्ठ्यारो हुने हो कि देशमा भन्ने।
किन डलर नेपालमा डलरको बिजनेसले कुनै अप्ठ्यारो पर्दैन। श्रीलङ्का र नेपालको इकोनोमी एउटै छैन। यो कुरा बुझ्नु पर्छ, जरुरी छ। हामी चीनसँग र भारतसँग व्यापार गर्छौँ, हामी अमेरिकासँग धेरै कम व्यापार गर्छौँ। र चीनसँग गर्ने व्यापार पनि हामी डलरमा त्यति धेरै गर्दैनौँ, भारतसँग गर्ने व्यापारमा पनि हामी डलरमा गर्दैनौँ। श्रीलङ्का जस्तो युरोपियन युनियनसँग अर्थात् तिनीहरू चीनसँग त्यति नजिक छैन श्रीलङ्का, त्यो अवस्था होइन नेपालको। अनि 55 अर्बले यो देश बन्छ भन्ने त्यो आँखा फुटेको अन्धो नै हो।
अब कसरी यो चिजबाट बाहिर निक्लिने त?
किन भने यो चिजबाट बाहिर न यो चिज होइन, यो चिज पास हुने भइसक्यो।
अब यो चिज पास हुने भइसक्यो होइन, एमाले पनि समर्थन गर्ला जस्तो देखिसक्यो, यहाँ राजनीति उतार चढाव फेरि फरक तरिकाले देखिँदैछ, एमसिसीको विरोध छँदैछ।
मुख्य कुरा होइन, अहिले एमसिसी पारित गरिसके पछाडि पनि मेरो नेता हो भनेर पुछ्ने त्यो यदि कार्यकर्ता यो देशको सच्चा सपुत हो भने पक्कै त्यो आफ्नै आमाको बलात्कारी हो। किनकि एमसिसी यति राष्ट्रघाती हुँदाहुँदै त्यसलाई पारित गर्ने र त्यो नेतालाई यदि समर्थन गर्ने भने कि साँच्चै आफ्नै आमाको बलात्कारी हो। योभन्दा अर्को कुरा म भन्दिनँ।
जस्तो मैले भन्न खोजेको निर्वाचन घोषणा भइसक्यो,
र अर्को कुरा के गर्ने भन्ने कुरा, आन्दोलन हामीले गर्ने हो, हामी सांसद होइनौँ जो कि हामीले संसदमा रोक्न सक्दैनौँ। जनता अहिले सिङ्गो नेपाली जनता आन्दोलन गरिरहेछ, चाहे माइतीघरमा हुन्, चाहे तपाईँको माइतीघरभन्दा बाहिर हुन्, या चाहेका देशका विभिन्न कुना कन्दरामा हुन्। हामीले नै तपाईँको 86 लाखभन्दा बढी हस्ताक्षर त बुझाएका छौँ जनमतको। जनमतको कदर गर्दैनन् भने यो लोकतन्त्र कसरी हुन सक्छ? यो लोकतन्त्र होइन। र अर्को कुरा, एमसिसी पारित नगर्दै त यसरी थर्कायो भने एमसिसी पारित गरेपछि हालत के होला हाम्रो भन्नुहोस् त?
त्यो त म भन्दैछु। प्रचण्डजीले फेरि प्रस्ताव राख्नुभएको छ निर्वाचनपछि एमसिसीको पास गरौँला, एमसिसी गरौँला भनेर होइन।
प्रचण्डजीको त कुरै नगर्नुहोस्, प्रचण्डको त कुरै नगर्नुहोस्।
अनि निर्वाचनमा फेरि एक समय निर्वाचन भइसकेपछि फेरि जनताले भोट दिन्छन्, विश्वास गर्छन्, उहाँसम्म पुऱ्याउँछन्, अनि फेरि एमसिसीको कुरा उठ्छ, फेरि हामी यसरी नै सडकमा आउँ।
होइन होइन, अब यिनीहरू यत्रो दलाल हुन् भनेर थाहा पाउँदा पाउँदै यदि कसैले तिनलाई भोट हाल्छ भने मैले अघि नै भनिसकेँ नि, उसले आफ्नै आमाको रगत आफै खाएको। थाहा नहुँदासम्म गर्नु भनेको अर्को कुरा, थाहा हुँदा हुँदै तिनलाई भोट हाल्छन् भने यिनले आफ्नै आमाको आफू रगत आफै खाएको। र संसारमा तपाईँको मान्छे र मानव जाति र चेतना भएका प्राणी मान्छेसँग कुरा गर्न सकिन्छ, चेतना नभएका अबुझ लाल झुक्कडहरूसँग कहिले पनि कुरा गर्न सकिँदैन।
समस्याको समाधान के त अब?
समस्याको समाधान अहिले सदनबाट रोक्ने हो। सदनमा पनि तपाईँको भीम रावल लगायतको एउटा ठुलो माओवादीभित्रको प्रचण्ड मात्रै भए त होइन, अरू पनि माओवादीका केही कार्यकर्ताहरू जो माननीय सांसद हुनुहुन्छ उहाँहरूले रोक्ने कोसिस गरिराख्नु भएको छ। र सडकमा आन्दोलन हुन आवश्यक छ, किनकि एमसिसी यो देशको राष्ट्रघाती छ। र अर्को एउटा कुरा के भन्छ, एमसिसी अहिले यदि दलहरूले पास गर्छन् भने अब पनि नेपाली काङ्ग्रेसलाई यदि कसैले भोट हाल्छ भने त्यो मान्छे नै होइन, त्यो मान्छे नै होइन, त्यो मान्छेमा चेतना नै छैन।
यो एमसी
किनभने एमसिसी जस्तो यस्तो राष्ट्रघाती चिज थाहा हुँदा हुँदै त्यही शेरबहादुर देउवालाई फेरि चुनावमा भोट हालेर जिताउँछन् भने ती मान्छे हुन् र यिनीहरू त के हुन् भने पशु हुन्, घाँटीमा दाम्लो लगाएको छ, जता डोर्यायो त्यतै डोरिन्छन्।
जस्तो भनौँ न, निर्वाचनको समय घोषणा भइसकेको छ, स्थानीय तहको चुनाव अब वैशाख 30 गते गर्ने भन्ने कुरा आइरहेछ होइन,
अब एमसिसीका पक्षधरहरूलाई आउने निर्वाचनमा चुनाव हराइदिन अनुरोध गरौँ हामी सबै मिलेर, पुरै चुनाव हराइदिउँ त एमसिसीका पक्षधरहरूलाई। यिनले डराएर पनि एमसिसी पारित गर्दैन। तर हामी जनता पनि त्यस्तै छौँ,
तर चुनावपछि त फेरि नगर्लान् भन्न सकिँदैन नि त होइन।
होइन, हामी जनता पनि त्यस्तै छौँ। के छौँ भने जसले राष्ट्रघात गर्छ, जसले डकैत गर्छ, जसले हिंसा गर्छ त्यसैलाई भोट दिन्छौँ। अनि के भन्छौँ, देश विकास भएन भन्छौँ। अनि चोरले कसरी देश विकास गर्छ, हत्याराले कसरी देश विकास गर्छ, अपराधीले कसरी देश विकास गर्छ? मैले पार्टीको कुरा गरेको होइन, व्यक्तिको कुरा गरेको। आज पनि कैयौँ पार्टीहरूमा सन्त नेताहरू छन्, छैनन्? आज पनि नेकपा माओवादी केन्द्रभित्र बिचरा त्यस्ता सन्त नेताहरू छन् जो आफ्नो बिहान बेलुकाको रोजीरोटी धान्नका लागि पनि मुलुकमा भ्रष्टाचार नगरेका मान्छे छन्। काङ्ग्रेसभित्र पनि त्यस्ता मान्छे छन्, एमालेभित्र पनि त्यस्ता मान्छे छन्, राप्रपाभित्र पनि ती मान्छेहरू छन्। तर त्यस्ता मान्छेहरू जहिले पनि अल्पमतमा पर्छन्। तर जित्छन् कसले? चोर, अपराधी, डाँका, भ्रष्टाचारी, जसले पैसा खर्च गर्न सक्छ, जसले यिनीहरूका व्यक्तिगत डिजायर 500को रक्सी किन्न सक्छ, 200को चाउचाउ, 200को मासु किनेर खुवाउन सक्छ, जसले व्यक्तिगत फाइदाभन्दा अर्को हेर्दैन। अनि त्यसले चुनाव जिताएपछि जनताले अनि पछि विकास भएन भन्नु पनि त्यो भन्न पाइँदैन। बाबुराम भट्टराईले परिपूर्ति गर्न सकेन अनि जनता रिसायो उनीसँग। आज करिब करिब केपी ओली पनि त्यही हो, आशा थियो, त्यो आशा निराशामा बदलियो। तर अहिले यो गठबन्धनको सरकारमा आशा पनि छैन, निराशा पनि छैन। आशै नभएको त्यो केटाकेटीको त्यतिकै त्यो भए पनि हुन्छ, नभए पनि हुन्छ। शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री नभएर चुप लाएर बसे पनि कोही प्रधानमन्त्री नभए पनि देश चल्छ। ल, चले होइन। मन्त्री नभयो भने त देश चल्दो रहेछ त। अस्ति त शेरबहादुरले 2 जना कि 3 जना मन्त्री राखेर 2-3 महिना त चलाउनु भयो त। यो कुनै पनि काम छैन। यसरी पद र कुर्सीका लागि खिचातानी हो। अब पारे होलान्, ठेक्का पारे होलान्, टेन्डर पारे होलान्, भ्रष्टाचार गरे होलान्। देशको विकास गर्नका लागि यिनीहरू सरकारमा गएको हुन्न, देशको विनाश गर्नलाई यिनीहरू सरकारमा गएका हुन्। अनि विनाशकारीबाट के को आशा गर्नु? हामी नेपालीहरूको सबभन्दा ठुलो गल्ती चाहिँ हाम्रो, तपाईँ हाम्रो नेताहरूको गल्ती होइन। नेता कसले बनायो? तपाईँ हामीले भोट दिएर बनाएन। यो हिजो पनि चोर थियो भन्ने थाहा छ नि त, यो पनि हिजो आतङ्ककारी थियो भन्ने थाहा छ नि त, हिजो पनि यो अपराधी हो भन्ने थाहा थियो नि त। तर त्यही अपराधीलाई सत्तामा पुर्याएपछि अहिले एमसी जस्तो राष्ट्रघाती चिज कहिले पारित गर्छौँ भनेर लागेको छ। यदि देशको लागि सोच्ने राष्ट्रभक्ति नेता भइदिए भए आज पारित गर्छौँ भन्थे। आन्दोलन देशभरि उठिराखेको छ। र यहीँबाट पनि हामी आग्रह के गर्न चाहन्छौँ भने अब साना दलले मात्र यो आन्दोलन उठाएर हुँदैन। माओवादीभित्रका राष्ट्रवादी साथीहरू सडकमा आउनुहोस्। ए बाबा, प्रचण्ड तपाईँले अलि माने मान्छे हुन्, भोलि तपाईँको पार्टीको अध्यक्ष अर्को बन्यो भने किन मान्नुपर्छ?
समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।